युवा उमेरले युवा होइन, सोच विचारले युवा आयो भने योजना मुद्दा वाइज, केस वाइज यसरी समाधान गर्नुपर्छ देशका के समस्याहरू। त्यो टाइपको नेतृत्व आयो भने समाधान हुन्छ।
नेतृत्व जनता र देशको पक्षमा काम गर्ने र गरिब जनताको पक्षमा काम गर्ने र आफ्नो मात्रै दुनो नसजाइकन जो जनताको पक्षमा काम गर्ने सरकारको अपेक्षा राख्दछौँ हामी जनताले।
नेतृत्व आउनुपर्ने त तपाईँको चाहिँ पढे लेखेका, अलि चिन्तन भएका, दूरदृष्टि भएका, युवावर्ग जसले चाहिँ तपाईँको देशलाई एउटा चाहिँ राइट ट्र्याकमा ल्याउनको लागि सङ्घर्ष गर्ने चिन्तनशील व्यक्तित्व हुनुपर्ने हो। तर यो चिन्तनशील 70, 80, 84, 85 वर्ष जति पुगे पनि यिनीहरू नसिद्धिउन्जेलीसम्म यिनीहरूकै हातमा रहिरहन्छ। त्यसले गर्दाखेरि कस्तो नेतृत्व आओस् भने यो हाइपोथेटिकल जस्तो भयो क्या।
होइन, हामीले अपेक्षा गर्नु अनुरूपको सरकार बन्ला जस्तो हामीलाई लाग्दैन। त्यो खिचडी सरकार नै हो, तानातान गर्ने होइन, विभिन्न किसिमको अध्यादेश ल्याउने, उ गर्ने, एउटै परिपाटीबाटै त्यो पुरानै सिस्टमका पुरानै अनुहारहरू मात्रै सरकारमा जाने हो। नयाँ त आछन्, अब दुई चारजना नयाँ यङ जेनेरेसन आछन्, तर उनीहरूलाई दिँदैन।
अब आउने सरकारमा चाहिँ अब नयाँ पिँढी नै आउनुपर्छ। कति पुरानोको मात्रै हेर्नु, नयाँहरूको पनि एक्सपिरियन्स हेरौँ हामी, त्यस्तै चाहना छ मलाई चाहिँ।